मिडियालाई भित्र छिर्न दिएन है।
मिडियालाई कसैलाई मिडियालाई
तैपनि एकचोटि मिडिया चाहिँ एकचोटि जान पाए हुन्थ्यो भन्ने हाम्रो माग हो। अब दिने दिनुहोस्, नदिने भनेदेखि लास्ट के गर्नुहुन्छ तपाईँहरू गर्नुहोस्, हामी छोड्दैन। जबसम्म म्यानेजर र प्रिन्सिपल यहाँ आउँदैन
अनुसन्धान कहिले हुन्छ? हिजो मरेको मान्छे अहिलेसम्म यहाँको प्रशासन आएको छैन, यहाँको प्रिन्सिपल आएको छैन भने कहिले हुन्छ न्याय?
होइन, तपाईँको मान्छे एक दुईजना पठाउनुहोस् भित्र, सम्बन्धित
जान दिनु पर्यो नि, जानै दिनु छैन भने कसरी जाने?
पीडित पक्ष बसिरहनु भएको छ मिटिङमा,
पीडित छ भने
त्यहाँ गएर त वातावरण त गर्नेवाला त
तपाईँको मान्छे गएको छैन नि त भित्र, होइन?
भित्र गएर मिटिङ
एक दुईजनालाई लयर भएन नि त, एकजनालाई लयर हुन्छ। पीडितको बाउआमा बाहिर छ, को गएर कुरा गर्छ भित्र?
भित्र गएर कसले के भन्ने,
को नेता बनेर जान्छ भित्र?
तपाईँहरूको माग चाहिँ निष्पक्ष होस् भन्ने होइन?
हाम्रो त्यही
हामीलाई न्याय चाहियो।
पीडितको बाउआमा बाहिर छ, अब भित्र मान्छे पीडितको मान्छे छ भनेर भित्र भनेको छ, भनेपछि कसलाई लगेर कुरा
यस्तो झुटो बोल्न पाइँदैन है, झुटो बोल्न पाइँदैन।
पीडितको दाइ खोइ?
बाबु आमा सबै यहाँ कसलाई के लगेर कुरा गरे?
यहाँ भएको उच्च पदाधिकारीहरूले होइन, यहाँ सुरक्षा देशको होइन, एउटा सुरक्षा सङ्गठनले त्यस्तो झुटो बोल्न पाइँदैन।
पीडितलाई नै थाहा छैन को प्रतिनिधित्व गरेर गएको
छैन, अब को छ भने छ भने दाइ यहाँ छ, दाइ ऊ बाबामा यहीँ छ, भित्र गएर चाहिँ को हुन्छ?
भनिन्छ त्यति दुईटा छ होइन।
होइन, भित्र को गएको थियो?
म गएको थिएँ एउटा, अनि एउटा दुईटा ठुलोहरू जानुभएको थियो।
के भित्रबाट चाहिँ बाहिर निकालिदिन्छ,
भित्र खै त्यो मलाई त्यो दिमाग खाने कुरा गरेँ, म तिनीहरूसँग कुरै गरेन।
के छ उताको भनाइ के छ? तपाईँले बुझ्दाखेरि के बुझ्नुभयो?
मैले त मेरो बहिनीले न्याय नपाउला जस्तो कुरा गरिरहेको छु त्यहाँ।
खास के भएको रहेछ, के भनिरहेछ सुरुदेखि?
खुट्टा भुइँमा छ रे, त्यसको खुट्टा चाहिँ भुइँमा लागेको छ रे, अनि मान्छेको जिउभरि कसरी मरेको, कसले हानेर मारेको, म पनि यही बस्छु, छिमेकी हो म पनि, हानेर मारेको भन्दा सुनेको हामीले हिजो राति नै 9 बजे सुनेको।
पुरै
9 बजे
तपाईँले यो कुरा चाहिँ तपाईँले सुनिसक्दा हत्या नै भएको भन्ने कुरा पुस्टानी साथ बोल्नु सक्नुहुन्छ?
पुस्टानी साथ बोलिरहेको छु त। अब भित्र गयो जान दिइरहेको छैन, केही प्रमाण नष्ट गरेर जान दिने हो कि केही घुस खुवाएर जान दिने हो कि?
तर जतिले हेर्नुभयो
हामी पनि यही घरमा बस्छौँ।
सबै बच्चा लुकाइसक्यो,
तपाईँहरू प्रशासन सबै यो प्रमाण नष्ट हुँदासम्म प्रमाण ल तपाईँको लास बुझ्ने भन्नेसम्म मात्र हो तपाईँहरू यही हो देशको सुरक्षा गर्नको लागि पठाएको।
बसमा हालेर लिएर आएको लास, गाडी सबै लुकाइसक्यो।
अहिलेसम्म
उहाँहरू त सुरक्षा गर्न आउनु भएन, हात चाट्न आउनु भएको।
सुरक्षा गर्नको लागि अझ एमसिसी जाँदाखेरि निर्दोष मान्छेहरूलाई मार्दाखेरि गोली हाल्दाखेरि तपाईँहरू हान्नुहुन्छ, खै त अहिले यत्रो न्याय भयो त खै त? एमसिसी पास गर्ने बेला सानो फुच्चीलाई मारेको छ गोली हानेर बानेश्वरमा। यस्तो नेपालको कानुन दैवले जानुन्।
ल भित्र तपाईँहरू हल्ला नगर्नुहोस्, बाबुआमा पठाएर मिटिङ गरिदिनुहोस् भित्र।
कस्तो हल्ला हुँदैन? मान्छे मरे ठाउँमा हल्ला हुँदैन? हाम्रो त मान्छे मरिरहेछ, भित्र गएर हल्ला हुँदैन।
अहिलेसम्म नेपालमा महिला हिंसामा कसैले प्रशासनले गरेको छैन।
बुझ्नुभयो नि? तपाईँले त्यस्तो होइन,
जानुहोस् भित्र, तर यहाँ बाहिर
पीडितको मान्छे भित्र गएपछि यहाँ हल्ला नगरी के सल्लाह नाचगान हुन्छ भित्र?
भित्र त हुन्छ कि यहाँ बाहिर
उहाँहरूको भनाइ राम्रो कुरा हो, तपाईँहरूको
हल्ला नगर्नु भने के हो तपाईँ?
पीडित मान्छे
हल्ला नगर्नु भने के हो यहाँ? यहाँ के पूजा बस्नु भनेर? यहाँ त हान्ने अब मिडिया अहिले छिर्न पाउँदैन, तपाईँ जस्तो मान्छे होइन, मिडिया छिर्न पाउँदैन, हामी हल्ला नगर्नु भने के?
मैले देखेको अनुसार तपाईँ
भित्र कुरा हुन्छ, मिडिया छिर्न तपाईँ कतिजना जानु? तपाईँको मिडिया को को?
तपाईँले कसले बोलाएको?
मिडिया को को? मिडिया को को भन्नु?
तपाईँले बोलाएको
को छ?
होइन, हामी पक्षमा आएको कि
अनि तपाईँ भन्नु पक्ष विपक्ष कुरा नगरौँ, हामी पीडित पक्ष मान्छे हौँ, तपाईँले हल्ला नगर्नु भनेको कुरो के? तपाईँहरूको मिडिया को गयो पहिला भन्नु, मलाई भन्नु। अरू म मान्नु तपाईँहरू।
तपाईँको मिडियाको हल्ला नगरे, हल्ला नगरे अनुमति कसले दिन्छ?
हामी पनि जान्छौँ होइन, तर होइन यहाँ
दिँदैछ यहाँ देख्नु हो नि अहिलेसम्म। अझै हामीले 10 मिनट 15 मिनट भनिरहेको छ, अरू लिनु कसैले लिने नभए हामी लिन्छौँ, हामी लिन्छौँ अनुमति, नभए हामी सहिन्छौँ अनुमति।
तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तपाईँको एक दुईजना मान्छे जानुहोस्, बाबु आमा लानुहोस्।
कसैले लिने अनुमति हामीलाई थाहा छ।
हो त, अनि त्यो मिटिङ गरिदिनुहोस्,
यो पत्रकारहरू भाइहरू पनि छोडिदिनुहोस् तपाईँहरू, यो नगर्नुहोस् तपाईँहरू।
चुप लाग्नु दिदी, चुप लाग्नु तपाईँ,
होइन मिटिङ
मान्छेलाई कोरोना
चुप लाग्नु, तपाईँ चुप
गरिदिनुहोस् भनेको छौँ त हामीले।
भएर मरेको मान्छेलाई पनि यहाँ किडनी बेचेर पनि गरेर प्याक गरेछ।
लाग्नु, तपाईँ चुप लाग्नु दिदी, चुप लाग्नु, ए चुप लाग्नु, हल्ला नगर्नु, चुप लाग्नु,
अब
छोडिदिनुहोस् तपाईँहरू।
अब मुख्य कुरो सर
मिटिङ
होइन दिदी, सबै पत्रकारलाई
हल्ला नगर्नु नभन्नुहोस्
सर्टकटमा जाउँ, सर्टकटमा
तपाईँले
कि तपाईँ
जाउँ, सर्टकटमा जाउँ।
नदोष्नु, फेरि सबैले तपाईँले दोष्नु पाउनु,
सुन्नु न, एकछिन एकछिन एकछिन
सबै नभन्नु क्या, सबै नभन्नु,
तपाईँहरूकै कुरालाई हामीले उठाउनु खोजिरहेको छौँ।
एकछिन
नभन्नु।
आवेशमा आएर
यो कुरालाई एउटा नदोष्नु न।
बाबु सुन त, यो क्राउड हटेपछि होइन हामीलाई भित्र छिर्न दिनुहुन्छ अरे कि? आउनु यता, यता आउनु प्लिज प्लिज।
उनीहरूले भोलि सेकेन्ड सेकेन्डमा चेन्ज गर्छ क्या यिनीहरूले, बुझेन।
छिर्न दिएन भने नि हामी छौँ नि।
हल्ला नगर्नु भन्नु हो,
एकछिन एकछिन यो
त्यही त भन्नु।
दाइ
कोही पनि छैन, तिनीहरू खोइ कता गयो कि चित्त बुझेन, हिँड्दै म त। तिनीहरूले कुरै अर्को
देऊ भन्दैछु त मैले। दिन्छ के दिन्छ तपाईँ? के हो तपाईँ? तपाईँ के भन्नु खोज्छ? तपाईँ भन्नु खोज्छ के?
यस्तो आडे कुरा
तपाईँ
के हो त्यो आँडे कुरा?
तपाईँ
यो पत्रकारलाई किनेर ल्याएको हो, यो अरू केही पनि होइन।
ए भाइ
पत्रकार त भित्र जाने आदेश दिएकै छैन।
किन निस्किँदैन? निकाल्नु पर्यो नि त यसलाई। यसलाई ननिकाल चाहिँ छोड्दै छोड्दैन नि त। त्यतिकै हामीले त्यो
भाइ।
एकछिन
वेट गरौँ, मात्र एकछिन वेट गरौँ।
लास ननिकालुन्जेल कति दिन हेरौँ, त्यो बाहिर नआइकन हामी भित्र जान्छौँ, भित्र जाने बाहिर बोलाउनु त्यसलाई बाहिर नआइकन हामी भित्र जाने होइन क्या।
जबसम्म ऊ बाहिर आउँदैन तबसम्म हामी भित्र नजाने।
यही चाहिँ एउटा समाजको अगाडि टुक्रा पार्नु सक्छौँ त्यतिकै।
जबसम्म हिजो मान्छे भगाउने म्यानेजर बाहिर आउँदैन तबसम्म हामी भित्र नजाने। पुरै सक्यो, यति हो हाम्रो कुरा भनेको।
टाइम भयो,
5 मिनट त भयो होला त।
5 मिनट 15 मिनट
खै कहिले हो? 5 होइन 15
होइन, उहाँहरू छिरेर के बिग्रिन्छ?
उहाँहरूलाई
अब पत्रकार त्यस्तो कुरा गर्छ, पत्रकार भएर त्यस्तो कुरा क्यामेरै धर्ने हान्नु मैले हिँडिसक्यो। मैले
यहाँ आयो भने
कसले मलाई छेकेर
पत्रकार हो त्यो, होइन पत्रकार हाम्रो मान्छे मरेछ, त्यसले त्यो प्रश्न गरेर चार्जरमा तपाईँको पछि म छिराइदिन्छु, मिडिया पछि जान्छ भन्ने पत्रकार बनाएर आउँछ। त्यो पत्रकारको त्यत्रो हैसियत यहाँ गर्ने न व्यवस्थापनको मान्छे हो न
उनीहरू नआइकन हाम्रो मान्छे सबै हो।
नखोजौँ।